कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, तपाईँलाई म जुन दृश्य देखाइरहेको छु मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 1 को दृश्य हो। यहाँका कृषक हुनुहुन्छ मंगलबहादुर बलामी र उहाँले यो अकबरे खुर्सानी खेती गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ, एकदम राम्रो दाना छ, एकदम झरीझुप्प फलेको अवस्था छ। यो चाहिँ उहाँले पुरानै बोटलाई स्याहारपात गरेर मलजल गरेर उत्पादन गर्नुभएको हो। आज असारको ठ्याक्कै 13 गते भएको छ। पुरानो बोटलाई यसरी बचाउन जोगाउन सक्यो भने चाहिँ यति धेरै आम्दानी लिन सकिन्छ। तपाईँ देख्न सक्नुहुन्छ आजको रेट भनेको चाहिँ उहाँले मलाई बताइसक्नु भएको छ, 250 प्रति केजी भन्नुभएको छ। यो पुरानो बोट यसरी जोगाउन सकेको खण्डमा चाहिँ राम्रै उत्पादन लिन सकिन्छ र उहाँको यो परिवारै मिलेर यहाँ चाहिँ टिप्ने काम गरिरहनु भएको छ। र मैले चाहिँ यो यात्राकै क्रममा ठ्याक्कै देखेँ र देखिसकेपछि उहाँसँग केही सोधपुछ गरेर यो जानकारी गरिराखेको छु। र दाइ, आज कति केजी जति होला?
अब होला 15-20 केजी जति होला।
15-20 केजी त होला है। त्यो त यति धेरै फलेको छ। अब के छ, पहिलोपल्ट हो पुरानै बोटमा टिप्नु भएको कि योभन्दा 2-4 साल अगाडि यसरी पुरानो बोटमा टिप्नु भएको छैन?
हजुर, पहिल्यै छैन।
अनि कसले आइडिया दियो यो पुरानो बोट पनि हुन्छ भनेर?
भरि यो भाषाले सबैले नबिगार्ने नबिगार्ने भन्थ्यो अनि राखिरहेको।
राखेको राम्रै भयो है। अब मेरो दाइलाई थोरै सल्लाह के छ भन्दाखेरि है, अब यसो गर्नु, अब यो भाइरसको समस्या देखिरहेछ, बिउ बिजन पसलबाट ल्याएर उपचार गर्नु होला।
नत्र आलु रोप्नु पर्ने।
चाहिँ यसो हेर्दा चाहिँ बडो राम्रो लाग्यो मलाई पनि। र दर्शकवृन्द, उहाँसँग मैले छोटो मात्रै कुराकानी गरेँ। यो यति राम्रो आकर्षक दाना हामी यहाँ देख्न सक्छौँ। यो चाहिँ असारको आज 13 गते र पुरानो बोट चाहिँ यदि जोगाउने हो भने यो ठाउँमा तुसारोको कारणले हो, एकदम तुसारो पर्ने भएको कारण, कडा तुसारो पर्ने भएको कारणले हो। नत्र भनेदेखि यो ठाउँमा 12 महिना चाहिँ अकबरे फलाउन सकिन्छ, जबकि यो पुष्टि भइसकेको छ, उत्पादन सुरु भइसकेको छ। मात्रै तुसारोको कारणले हो, टनेलमासम्म तुसारोले खाएको कारण, बोट मरेको कारणले गर्दा चाहिँ यहाँका कृषकहरूले चाहिँ जोगाउन नसकेको अवस्थामा उहाँले चाहिँ यतिखेर यति राम्रो उत्पादन लिन सफल हुनुभएको छ।